मङ्पुमा कवि विकास गौतमेको शालिग निर्माण गरिने विषय लिएर लागिपरेको शालिग निर्माण समितिले आफ्नो कार्य द्रुत गतिमा अघि बढाइरहेको छ भने आज पुनः सभा गर्दै कवि विकास गौतमेको शालिग मङ्पु लाब्दाको कुन स्थानमा स्थापित गरिने बारे व्यापक चर्चा गरिएको छ। यसै विषयमा समितिले एक प्रेस विज्ञप्ति मार्फत यसरी जानकारी दिएका छन्।
नमस्कार, यहाँहरू सम्पूर्णलाई दीप थापाको हार्दिक अभिवादन प्रकट गर्दछु। विशेष मङ्पुमा कवि विकास गोतामे शालिग निर्माण समितिको आज दोस्रो सभा यहाँ सम्पन्न भयो। यस सभामा विशेष आजको सभाले गोतामे सरको शालिग कहाँ निर्माण गर्ने सम्बन्धमा बातचित गर्यो। धेरै बेर परिचर्चा गरिएपछि एउटा निर्णय निस्कियो, जुन निर्णय नानी डाँडाको परिसरमा बिचमा जुन एउटा गोलो एउटा जुन ठाउँ छ बिचमा चारैतिर, त्यसबाट हामी यता लाटपुन्चारतिर पनि जाने गर्छौँ अनि दार्जिलिङ यता डाइरेक्टर बङ्गलोपट्टि पनि आउने गर्छौँ र त्यसमा एउटा बिचमा भएको जुन चाहिँ चुली थुम्का छ, त्यस थुम्कामा बनाउने भन्ने एउटा सोच थियो। त्यस पश्चात फेरि माथि पिडब्लुडी बङ्गलो छेउमा पनि अगाडिपट्टि पनि हामीले परिचर्चामा ल्यायौँ अनि यता जुन चाहिँ गुम्बा साइडमा पनि हामीले सोचेका छौँ र त्यसमध्येमा कुन जग्गा चाहिँ हामीले सठिक रूपमा चाहिँ गर्ने बारेमा चाहिँ परिचर्चा गरेका छौँ। र यस परिचर्चामा हामीले अन्तमा के निर्णय गरेका छौँ भने पिडब्लुडी बङ्गलोकै जुन चाहिँ एउटा कुइनाटो छ, जसबाट चाहिँ रेसेप बजार जाने बाटो छ अनि दार्जिलिङ जाने, त्यस पश्चात सिलगढी जाने त्यो तिन कुने जुन चाहिँ बाटो छ, त्यहीँ नै उहाँको कवि विकास गौतमेको उहाँको कवित्वको परिचय दिँदै एउटा शालिग निर्माण गर्ने अठोट गरेका छौँ। यस विषयमा हामीले आजको सभाले एक प्रतिनिधि टोली डुवर्सका अमिर सुन्दासज्यू मूर्तिकार उहाँ भए कहाँ पनि जाने निर्णय गरेका छौँ। यो निर्णय हामी आज जुन सभाले गरेको छ भने यही हप्ताभित्र उहाँको घरमा हामी जानेवाला छौँ र यसको निम्ति जिटिए अध्यक्ष महोदयले पनि हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। कवि विकास गौतमे शालिग निर्माण समितिकै निम्ति उहाँले प्रथम पल्टमा 1 लाख रुपियाँ दिएर सहयोग पुर्याउनु भएको छ अनि जति खर्च लाग्छ यस निर्माणको निम्ति उहाँले त्यसको पनि वहन गर्ने वचनबद्धता दिइसक्नु भएको छ। र आज यसरी हामीले भारतीय नेपाली साहित्यका प्रगतिवादी साहित्यका प्रथम कवि विकास गौतमेज्यूलाई यसरी एउटा शालिगको रूपमा उहाँलाई प्रतिमूर्तिको रूपमा नानी डाँडा परिसरमा राख्न पाउँदा हामी आफै अहोभाग्य ठानेका छौँ र यहाँहरू सम्पूर्णलाई यो हाम्रो जुन कार्य यहाँसम्म हामीले अगाडि बढाउँदैछौँ भन्ने सूचना दिँदै मेरो यो दुई शब्द यहाँहरूलाई राख्दछु। धन्यवाद।
नमस्कार, म बिन्द्या गोतामे, लाब्दा विभाग, कवि विकास गौतमेको श्रीमती र कवि विकास गौतमेको शालिग निर्माणको निम्ति यहाँ एउटा निर्माण कमिटी गठन भएको छ र निर्माण कमिटीले जुन कवि विकास गौतमेको शालिग निर्माण गर्ने जुन अठोट गरेका छन् र उहाँलाई यो निर्माण कमिटीलाई हामी परिवार पक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस कार्य पूर्ण होस् भन्ने हाम्रो परिवार पक्षबाट शुभकामना टक्राउँदछु। धन्यवाद।